अन्तत दर्शकहरू भुन्टीलाई बचाउन टोकले आइपुगेका छन्, तर बिचारी भुन्टीलाई मार्न र भूपेन्द्र र भुन्टीको सम्बन्ध बिगार्न उसकै बहिनी, भाइ, आमा र पुराना दुश्मनहरू लागि परेका छन्। के साँच्चीकै भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रिने त होइन पहिला जस्तै? यता टोकले आएपछि भूपेन्द्रको परिवारको भने होस नै उडेका छन्। के अब टोकलेले आफ्नो बहिनीलाई उनीहरूको फान्दाबाट बचाउन सक्छ होला त? कि उल्टै बिचारी भुन्टीलाई बाँधेर यातना दिइरहेका छन्, त्यसरी नै टोकलेलाई पनि बाँधेर राख्ने त होइन? भूपेन्द्रको ती कामै नलाग्ने भाइ र बहिनीले के हुन सक्छ होला त भोलि आउने भुन्टीको नयाँ भागमा? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू पनि बिचारी भुन्टीमाथि लगाएको सबै आरोप पत्ता लगाएर सही व्यक्तिलाई लगाओस् र भुन्टीमाथि गरेको हिंसा र टर्चरको गरेको सजाय पनि पाओस् यी नन्द र देवरले भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला। दर्शक गएको भागमा तपाईँ हामीले हेरेका थियौँ बिचारी भुन्टीलाई त्यस्तो नाजुक अवस्था भएको भुन्टीलाई अस्पतालबाट जबरजस्ती डिस्चार्ज गराएर घरमा लगेर एउटा खाटमा भने बाँधेर राखेका हुन्छन्। यता डाक्टरले उसको बीपी पनि लो छ, उसलाई जे पनि हुन सक्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्र र भूपेन्द्रको भाइ र बहिनीले भने जबरजस्ती डाक्टरसँग झगडा गरेर लिएर गएको हुन्छ। भूपेन्द्रले भने भुन्टीलाई राम्रोसँग हेरचाह गर्नु भनेर आफ्नो दाइ र बहिनीको हातमा सोपेर गएका थिए। तर यता भिम र भूमिका मिलेर भने बिचारी भुन्टीलाई त्यस्तो अवस्था भएकोलाई पनि बाँधेर राखेका छन् र अझै त्यस्तो अवस्थामा ती नन्द भनौदीले भने आफ्नो भाउजूलाई देखाएर मासु खान्छन्। हो, मैले नै तेरो बलात्कार गर्नको लागि त्यो केटालाई खटाएको हो भनेर भन भनेर टर्चरमा टर्चर गरिरहेका हुन्छन् र बिचारी भुन्टीको आमाको बारेमा पनि अशुभ शब्दहरू बोलिरहेको हुन्छ। र यता अन्तिममा भने जब भुन्टीलाई त्यस्तो बाँधिरहेको अवस्थामा ती नन्द नकचरी भनौदी नन्दले भने मार्न लागेको बेलामा भने त्यहाँ भुन्टीको दाइ टोकले आइपुग्छ र त्यो नकचरी भनौदी नन्दलाई भने एक झाप्पड कान फुट्ने गरी हान्छ र ढोकातिर धक्लिदिन्छ। र ठ्याक्कै त्यही बेला त्यहाँ भूपेन्द्रको ठुलो दाइ भिम र भूपेन्द्र पनि त्यहाँ आइपुग्छ र तिनीहरूको खानदानलाई हेरेर टोकले भने रिसले चुरचुर हुन्छ र यतिकैमा भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन सक्छ होला त दर्शकवृन्द? अब भने टोकलेले फेरि पनि भूपेन्द्र र भूपेन्द्रको परिवारलाई कराउनेछन् र भूपेन्द्रलाई भन्नेछन् मैले यही गर्नको लागि मेरो बहिनीलाई तिमीसँग पठाएको हो भनेर कराउनेछन् र फेरि पनि भूमिकालाई भने एक झापड हान्नेछन् र भुन्टीलाई आफूसँग लिएर जान खोज्नेछन्। तर भुन्टी भने मान्दैनन्। भुन्टीले भने भूपेन्द्रसँग चौकी जानेछन् र सबै सत्य तथ्य कुरा पत्ता पनि लगाउनेछन् र सबै कुरा पत्ता लगाइसकेपछि ती नन्द र देवलाई पनि सबक सिकाउनेछन्। अब आउने भागमा तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला र दर्शक तपाईँहरू कतिजना भोलि आउने भुन्टीको नयाँ भागको पर्खाइमा हुनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियो लाइक सेयर पनि गरिदिनु होला र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।